समय अभाव छ। एउटा मात्रै प्रश्न राख्ने भन्नुभएको छ। म चाहिँ अलि दुविधामा परेको छु। मसँग 5-7 वटा प्रश्न थिए, अहिले एउटा मात्रै राख्छु र पछि समेटिएन भने पछि फेरि त्यसलाई रिकभर गरौँला।
हुन्छ हुन्छ।
सबभन्दा सबैको यो चासोको विषयवस्तु के छ भने कालिका नगर अस्पताल छ। यहाँको जुन प्रतिवेदनमा पनि प्रमुख प्रशासकीय अधिकृतज्यूको चाहिँ प्रतिवेदनमा आयो हामीले निकै सुधार गरेका छौँ भनेर। तर हामी नागरिकको रूपबाट हेर्दै गर्दा र मेरो घर पनि त्यही नजिकै पर्दै गर्दा पनि त मैले त्यो अनुगमन गर्दै गर्दा मैले खासै परिवर्तन देखेको छैन। रङ लगाइएको छ, त्यो अलिकति एट्र्याक्टिभ देखियो र तर त्यहाँबाट दिने सेवा सुविधाहरू जुन हुनुपर्ने थियो, जुन अपेक्षा जनताले गरिरहेका थिए त्यो रूपमा चाहिँ देखिएको छैन। र अर्को त्यो एउटा पोइन्ट हो। र अर्को चाहिँ मैले अनुगमनको कुराहरू जुन यहाँले जनप्रतिनिधि साथीहरू त्यसपछि कर्मचारी साथीहरू पनि भ्रमणमा गइरहनु भएको छ, मैले नजिकै कम्तीमा पनि हाम्रो अस्पतालका केही कर्मचारी मित्रहरूलाई लिएर चाहिँ बकलर अस्पताल मात्रै गइयो भने पनि त्यहाँ त्यो बकलर अस्पतालले दिने सेवा सुविधालाई हेर्ने हो भने धेरै प्रगति पाएको मैले देखेको छु। त्यसले गर्दा कम्तीमा पनि हाम्रो कालिका नगर अस्पतालको कर्मचारी साथीहरू, त्यसका सञ्चालकहरू अथवा हाम्रा नगरपालिका सम्पूर्ण टिमले चाहिँ कालिका अस्पताललाई वास्तविक कालिका अस्पतालको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भनेर मैले यहाँहरू समक्ष राख्न चाहेँ। अर्को कुरा मैले के सुन्दैछु भनेदेखि यथार्थ हो होइन थाहा छैन, मैले हल्ला सुने र यथार्थ कुराहरू मैले यहाँ चाहिँ सोध्न चाहेँ। कालिका नगर अस्पताल अहिले खोले सिमल कालिका नगरपालिका वडा नम्बर 6 जहाँ अहिले भइरहेको छ त्यसलाई अन्यत्र ठाउँमा सार्न लागि छ भन्ने कुरो मैले सुन्दैछु। यथार्थ हो कि होइन त्यसको पनि उत्तर पाउनको निमित्त मैले क्वेसन यहाँ राखेँ। हस्, धन्यवाद।
अर्को सहभागी हुन्छ पछाडि।
म बर्मटोलमा बस्छु। मेरो प्रश्न शिक्षा सम्बन्धी रह्यो। मैले यहाँ आज उपस्थित भएर सुनिरहँदा 35वटा सामुदायिक विद्यालयहरू र 11वटा संस्थागत विद्यालय गरेर हाम्रो नगरपालिकामा 46वटा शैक्षिक संस्था भएको थाहा पाएँ। र सङ्घौ सक्ते कलौ युगे भन्छ। अहिलेको युग भनेको समुदाय बेसमै आधारित युग हो, जहाँ समुदाय अलिकति मिलेर अवेरनेस, चेतनशील र महानगरपालिकासँग जोडिएको कालिका नगरपालिका मलाई लाग्दछ थुप्रै सम्भाव्यता बोकेको नगरपालिका हो। र म हिँड्दै गर्दा, मर्निङ वाक गर्दा एउटा महाविद्यालय देखेँ, शहीद स्मृति बहुमुखी क्याम्पस। त्यो क्याम्पस कन्क्रिट एकदम कालो पत्रे सडकसँग जोडिएको छ, बजारको छेउमा छ, जनसङ्ख्या पनि राम्रो छ र आफू पनि शिक्षा क्षेत्रमा काम गरेको कारणले यो क्याम्पस कहिलेसम्म चल्यो होला, किन बन्द भयो होला, यो चल्न सक्ला कि नसक्ला, अनि यसको स्वामित्व अहिले के होला, यो कुरा जान्नका लागि म साधारण शिक्षा पढेको हुनाले जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
पाठक, कालिका वडा नम्बर 6। हाम्रो सबैतिर नगरपालिकामा फोहोर मैला व्यवस्थापनको कार्यक्रम भइरहेको छ। हाम्रो यस कालिका नगरपालिकामा चाहिँ किन नभएको हो र यसको व्यवस्थापन कहिलेदेखि सुरु हुन्छ, त्यसको जानकारी पाऊँ। हस्, धन्यवाद।
हस् हस्। अर्को सहभागी।
म आयोजक कार्यक्रम सञ्चालकज्यूपट्टि अलिकति ध्यान आकर्षण गर्न चाहेँ। तपाईँले हामी सबैलाई सम्झिनुभयो, हामीलाई मानवीय सम्मान गर्नुभयो, तर पत्रकार मित्रलाई सम्झिनु भएन कि भन्ने मेरो गुनासो, उहाँको पनि अधिकारको कुरो हो, त्यो सच्याइदिनु होला। र मेरो नाम कृष्णप्रसाद घिमिरे, लालीगुराँस टोली विकास संस्थाको अध्यक्ष, कालिका 1। मैले धेरैचोटि आवाज उठाएको छु, जब खुकुरी चोकबाट नमस्ते चतुर्मुखी सामुदायिक वनसम्मको बाटो 40 मिटर अधुरो रहेको ठाउँमा त्यो 40 मिटरलाई पनि तन्काएर अलि खुम्च्याएर 20 मिटरमा ल्याइएछ। त्यो बाँकी 20 मिटर कहिले पिच हुन्छ? यो मेरो गुनासो रह्यो। र अर्को एउटा हिजो म धेरै टाढा जान्न, म हिजो भएको घटनाको म जानकारी गराउन चाहन्छु, यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कालिका नगरपालिकाको त्यो मिनी ट्रकले एक टिप गिटी लगेर कहीँ खसाल्यो, खाल्टो पुर्यो, त्यो ठिक छ, म मान्दछु त्यो विकास भयो, एक टिप गिटीले पनि विकास केही भयो, खाल्टो पुर्यो। तर म टोल विकास संस्थाको अध्यक्ष हुँदै गर्दाखेरि मेरो टोलमा सियो खसे पनि मैले जानकारी पाउनु पर्ने हो कि होइन? मैले जानकारी पाइनँ। म त्यो गिटी ग्राभेल कहाँबाट खस्यो, नगरपालिकाको गाडी लगेर खसालेको छ। त्यो ग्राभेलको लागि मैले 3-4 ठाउँमा फोन गरेर बल्ल बल्ल मैले वडा अध्यक्षज्यूसँग जानकारी बल्ल बल्ल प्राप्त पाएँ। यस्तो म टोल विकास संस्थाको अध्यक्ष भनेको सम्पूर्ण टोलवासी जनताको चाहिँ एउटा हुलाकीको काम गरी एउटा हल्का जस्तो चाहिँ जिम्मेवारी भएको मान्छे हो, तर त्यो जिम्मेवारी पुरा गर्ने त्यहाँ एक टिप ग्राभेल झऱ्यो, तर पनि त्यहाँ अरू टोलवासीको घर अगाडि त्यहाँ ग्राभेल झऱ्यो, माटो ग्राभेल झरेको छैन, खाल्टा खुल्ली छन्। त्यो कहाँनिर झऱ्यो, किन झऱ्यो, कसरी झऱ्यो, त्यो नगरपालिकालाई थाहा छ कि छैन? यति हो मेरो प्रश्न। धन्यवाद।
आचार्य, कालिका नगरपालिका 2 पदमपुर बस्छु। मेरो प्रश्न छ, यो बोन खरेको बाढीले वर्षेनी चाहिने जन त नभनौँ, अहिलेसम्म मानव क्षति त भएको छैन। वर्षायाममा गत विगतमा धेरैका धान खेतहरू चाहिँ पुरै बगर भए। अनि हाम्रै टोलबाट डेलिगेसन पनि गइयो। डेलिगेसन गएको बेलामा थामथुम गरेर पठाइन्छ। अहिले अब टाइम छ, अब चैत लागिसक्यो भोलिदेखि। अब यसको लागि के हुँदैछ? अस्ति नै व्यक्तिगत रूपमा मेयर साहबलाई पनि, मेयर साहबसँगै मैले यो कुरा राखेको थिएँ। यो प्रक्रियामा गएको छ र तुरुन्तै यो बाढी नियन्त्रण हुनेछ यो आर्थिक वर्षमा भन्ने कुरा उहाँले भन्नुभएको थियो, बताउनु भएको थियो। अब यो सम्बन्धमा आगामी दिनमा अब फेरि बाली चाहिँ किसानको बाली नष्ट नहोस्, यसमा सम्बन्धित पक्षको ध्यान जाओस्, यसको प्रक्रिया के भइरहेको छ यसको बारेमा पहिलो प्रश्न। र अर्को प्रश्न मेरो छ, यो बजेट कार्यान्वयन तथा बजेट कार्यान्वयन पुस्तिका हामीले जुन निकालेका छौँ नगरपालिकाबाट, त्यो हामीले पत्र लेखेर माग गर्दा पनि प्राप्त गर्न सकिएन एउटा कुरा। र त्यो चाहिँ नगरपालिकालाई आर्थिक भार पर्ने हो भने न्यूनतम शुल्क लिएर, लागत शुल्क लिएर सबैले पाउनु पर्ने हो या पाउन मिल्ने हो नमिल्ने हो, त्यस कुरामा पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसबारेमा सम्पूर्णलाई प्रश्न पारिदिनु हुन पनि म ध्यान आकर्षण गराउँदछु। अर्को, प्रत्येक वडामा बजेट जान्छ, टोल टोलमा समानुपातिक हिसाबले जानुपर्ने हो कि होइन, त्यो पनि म यहाँहरूलाई प्रश्न राख्न चाहन्छु। जस्तो हाम्रो साबिक 3मा चाहिने समानुपातिक हिसाबले बजेट गएको जस्तो मलाई लागेन। र अब मैले वडा अध्यक्षज्यूसँग कुरा राखेको थिएँ। अब यसबारेमा पनि बजेट निर्माण गर्दा अब वडालाई छुट्याएको बजेट वडाले बनाउनु पर्ने हो कि टोल टोलको प्रतिनिधिहरू बोलाएर त्यो समानुपातिक हिसाबले चाहिने बजेट वर्गीकरण हुनुपर्छ भन्ने, बजेट बाँडफाँड हुनुपर्छ भन्ने पनि मेरो अर्को प्रश्न हो। फेरि पालो आउँछ कि आउँदैन अर्को।
छुट्यो भने
हस् त, धन्यवाद।
उपस्थित हुनुभएका सम्पूर्ण म चाहिँ मेरो नाम चाहिँ सन्जु तामाङ, कालिका 10 महिला सदस्य। मैले चाहिँ एउटा प्रश्न गर्न चाहेँ, यो कृषि सम्बन्धी सबै कार्यक्रमहरू।
तपाईँ वडा सदस्य हुनुहुन्छ, यता आउनुहोस्।
हजुर।
त्यसो भए माइक्रोफोन।
मेरो नाम विनोद लामा, कालिका 8 नमुना टोलको टोल विकास संस्थाको अध्यक्ष र साथै म टासी छोलिङ गुम्बाको उपभोक्ता समितिको अध्यक्ष पनि। मसँग अहिले जम्मा चारवटा अहिले यहाँ सुझाव भनौँ या एउटा प्रश्न भनौँ, मसँग चारवटा छ। म क्रमिक रूपमा राख्न गइरहेको छु। जस्तै अब हामीले नेपाल सरकारले चाहिँ अनुदानको रूपमा अहिले कृषकहरूलाई मल वितरण गरिरहेको छ। सो सम्बन्धमा चाहिँ मेरो यो वितरण प्रक्रियामा चाहिँ अलिक मेरो गम्भीर ध्यानाकर्षण रहेको छ। अनुदानको यो मल वितरण कार्यमा चाहिँ थप सहज र सरलीकरण गर्नका निमित्त जसरी हामीले नगरपालिकाले चाहिँ विभिन्न संस्थाहरूलाई विशेष गरेर सहकारी संस्थाहरूलाई जिम्मा दिने गरेका छन्, त्यो सहकारी संस्थाहरूले आफ्नै अनुकूलतामा जसरी आफ्नो सेयर सदस्य बिचमा मात्रै वितरण गर्ने कार्यक्रम चाहिँ व्यापक रूपमा चाहिँ एउटा कार्यकाल नगरपालिकाभित्र चाहिँ त्यो एउटा त्यो वितरण प्रक्रिया चाहिँ सुरु भएको कारणले गर्दाखेरि चाहिँ हामीमा पनि केही समस्या रहेको थियो र त्यो समस्या भइसके पश्चात हामीले सम्बन्धित शाखा प्रमुखलाई बोलाएर त्यो समस्या समाधान गरिसकेको छौँ। अब मेरो भनाइ के हो भने त्यो अनुदानको मललाई चाहिँ कृषकलाई भनेर आएको मललाई चाहिँ कुनै व्यक्ति विशेष कुनै संस्थाको सेयर सदस्य विशेषलाई चाहिँ वितरण गर्ने किसिमको वातावरण नबनियोस् र यहाँहरूलाई सजग हुनुहुनेछ भन्ने लाग्छ। र अर्को भनेको चाहिँ कालिका 8 नमुना टोलमा अहिलेसम्म कुनै पनि खानेपानी व्यवस्था छैन। त्यो खानेपानी व्यवस्था सङ्घ सरकारले व्यवस्था गर्ने हो कि या हाम्रो स्थानीय तह यही नगरपालिकाले व्यवस्था गर्ने हो कि, त्यसको बारेमा चाहिँ अलिकति गम्भीर हुनु पर्यो भन्ने लाग्छ। यसै सन्दर्भमा चाहिँ अहिले हाम्रो प्रदेश सरकारबाट त्यहाँ नगद रु 10 लाख चाहिँ हाम्रो 10 लाख चाहिँ बजेट परेको छ। त्यो कार्यान्वयनको विषयमा पनि हामी बडा चाहिँ अब अलिकति अन्यलतापूर्ण अवस्थामा पुगेका छौँ। जसरी यो अहिले जुरपानीमा चाहिँ बन्दै गरिरहेको त्यो जुरपानी खानेपानीको त्यसले त्यहाँसम्म जाने हो कि होइन, अब त्यसको लागि छुट्टै आयोजना बनाउने हो कि, त्यो विषयमा पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी म एउटा कुरो यो राजस्व भुक्तानको सम्बन्धमा चाहिँ अहिले हामी यो 81 शताब्दीमा हाम्रो प्रविधि भनेको चाहिँ हरेक कुरामा चाहिँ हामी एक्सपर्ट भइसकेका छौँ, हरेक कुरा हामी इलेक्ट्रोनिक हिसाबले चाहिँ हामी भुक्तान गर्न सक्ने अवस्थामा भइसकेका छौँ भने यो कर, यो राजस्व भुक्तानको सन्दर्भमा विशेष गरी मालपोत भुक्तानको सन्दर्भमा यो सिद्धिको मान्छेलाई कहिलेसम्म यो दुःख दिनुहुन्छ तपाईँहरूले? कमसेकम यसलाई अलिकति अनलाइन प्रणाली मार्फत चाहिँ भुक्तान गर्ने व्यवस्था गरिदिने भने सहज हुन्थ्यो कि भन्ने मेरो एउटा ऊ होइन। अलिकति यहाँहरूलाई चाहिँ वडामा अलिकति चाहिँ समस्या छ भने करारको तपाईँको चाहिँ कर्मचारी नियुक्ति गरेर भए पनि त्यो एउटा राजस्व चाहिँ भुक्तान गर्ने सम्बन्धी व्यवस्था गर्न पायो भने धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। र जाँदा जाँदै अब मेरो अन्तिम प्रश्न रहेको छ, कालीघाटमा रहेको चाहिँ श्री टासी छोलिङ गुम्बा, मैले अघि नै अवगत गराएँ, म त्यसै गुम्बा समिति उपभोक्ता समितिको अध्यक्ष पनि हुँ। यो चाहिँ यो आर्थिक वर्ष 79-80 को लागि चाहिँ नगद रु 10 लाख भौतिक पूर्वाधार निर्माणको लागि भने नगद 10 लाख रुपियाँ पर्न गएको छ। र मैले बुझ्न नसकेको कुरो के हो भन्दाखेरि जस्तै देवीटारको त्यो पिच बाटोको लागि नगरपालिकाले चाहिँ हामीले बनाएको भनेर प्रगति प्रतिवेदनमा राखिरहँदाखेरि त्यो प्रदेश सरकारको लगानी बनेको सरकार, प्रदेश सरकारबाट बनेको सडकलाई चाहिँ प्रगति प्रतिवेदनमा राखिरहँदाखेरि तपाईँको श्री टाई छोलिङ गुम्बा प्रदेश सरकारबाट आएको पैसालाई बजेट कार्यान्वयनको लागि चाहिँ हामीलाई समस्या रहेको छ। त्यहाँ किनभने मैले यसो हेर्छु तपाईँको चाहिँ हाम्रो स्थानीय तहले चाहिँ तपाईँको चाहिँ यो स्थानीय वन ऐन पनि तपाईँ जारी गरिसकेको छ, त्यो किन लागू नभएको हो? अब हामीले कसरी गरे त्यो वन क्षेत्रभित्र पर्छ, अब त्यसको लागि बजेट कार्यान्वयनको लागि चाहिँ मैले के गर्नुपर्छ? अब त्यसको लागि चाहिँ मैले कोसँग मैले भेट्ने हो त्यो, अब त्यो विषयमा अलिकति मलाई अन्यता सिर्जना भएको छ र चाहिँ अब नगरपालिका भूमिका के रहन्छ मैले यति भन्दै थपमा जानकारी गर्नु।
हस् हस् हस्।
नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्ष लगायत यहाँ उपस्थित सबैजनालाई नमस्ते।
कति नम्बर वार्ड तपाईँको?
मेरो 6 नम्बर वार्ड। मेरो समस्या चाहिँ खानेपानी सम्बन्धमा छ। हाम्रो खानेपानी त छ, तर जुट पानीको पानी सुक्ने बित्तिकै हाम्रो अर्को ठाउँमा जाने पानीको स्रोत विकल्प छैन। मेरै घर अगाडिको धारा पनि 2 वर्ष अगाडि पानी आउँथ्यो, अहिले सुकेको छ। त्यो सुकेका धाराहरूमा पनि पानी ल्याउन सकिन्छ कि भन्नेतिर नगरपालिकाको ध्यान जान्छ कि भन्ने मेरो धारणा हो।
हस्, धन्यवाद।
धन्यवाद।
अब
कालिका 6 खोलीसिमल नजिकै सयपत्री टोलबाट म यस संस्थाको सयपत्री टोल विकास संस्थाको उपाध्यक्ष पनि र मेरो अध्यक्षज्यूलाई चाहिँ आज नगरपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछ भन्ने कुरा समेत औपचारिक जानकारी रहेनछ। उहाँलाई मैले अघि फोन गरेर सोद्धाखेरि थाहा छैन। मेरो वडाको नागरिक बडापत्रले मलाई समेत गिज्याउँछ, उहाँहरूलाई गिज्याउँछ गिज्याउँदैन मलाई थाहा छैन। अनि सयपत्री टोलबाट गुरौचौरसम्म जोड्ने बाटो जुन निर्माण क्रममा छ, हामी ठेकदारको सम्पर्कमा छौँ भनेर जनप्रतिनिधिज्यू र प्रमुख प्रशासकीयज्यूले भनिसक्नु भएको छ। तर त्यो कति वर्षसम्म निर्माण ठेकदारको सम्पर्कमा आउँछ हजुरको? 2077 सालमा तपाईँले 3 महिनाको समय दिएर ठेक्काको बोर्ड टाँसेर निर्माण अवधि यति भनेर राखेको बाटो कति समयसम्म तपाईँहरू ठेकदारको पछि लाग्नुहुन्छ अथवा ठेकदारलाई तपाईँले पछि लाउन सक्नुहुन्छ? ठेकदारले तपाईँहरूलाई चलाउँछ कि ठेकदारलाई तपाईँले चलाउनुहुन्छ? यो सबैले जान्न चाहेको कुरा हो। अहिले त्यस बाटोमा तीव्र गतिमा हिँड्ने सवारी साधनले ढुङ्गा उछिटाएर बालबालिका घाइते हुने, झ्यालका ढोक सिसाहरू फुट्नेदेखि लिएर छारो धुलोबाट स्वास्थ्यमा समेत नराम्रो असर परिरहेको छ। यसप्रति तपाईँहरूलाई व्यक्तिगत रूपमा भेटेर भनियो भने हुन्छ, छिट्टै हुन्छ, नआत्तिनुहोस्, कति मिठो जवाफ आइन्छ। तर तपाईँहरूले यसलाई खासै वास्ता गर्नुभएको छैन। कहिलेसम्म सम्पन्न हुने तिथि मिति तोकेर भनिदिनु होला।
कुन सडक खण्ड भन्नुभयो, नाम भनिदिनुहोस् न।
कालिका 6 को खोलेसिमल बजारको बिचबाट गुरौचौर जोडिने बाटो 2-3 वर्षदेखि अल्पत्र छ। त्यहाँ पिच गर्नको लागि अन्तिम कालो चिप्स मात्रै हाल्न बाँकी थियो, त्यो अवस्थामा रोकिएको अहिलेसम्म 3 वर्ष भयो लगातार रोकिरहेछ। त्यो बाटोमा पिच गर्नु अगाडि लाइनिङ गरिदिनुहोस् कृपया, दुईतिर कुलो छ, बाटो सानो छ, बाटो पछि धाराशाही हुन्छ भनेर हामीले विभिन्न खालि एउटा निवेदन पनि वडामा लिएर आएका थियौँ। त्यो लाइनिङ पहिला गरिदिएर पिच गरिदिनु भए नि हुन्थ्यो, तर पिच त सपनाको कुरा भयो हाम्रो। अब लाइनिङ चाहिँ कृपया छिटो गरिदिनु होला, किनकि चाहिँ संरक्षण हुन्छ। लाइनिङ गरेन भने दायाँ बायाँबाट त्यो बाटो छिट्टै भत्केर जीर्ण बन्छ। अनि सँगसँगै मैले अर्को कुरा भन्न चाहेँ, यो कालिका नगरपालिकाको मुटु भरतपुर महानगरसँग जोडिने बाटो कालिका नगरपालिकाको दायित्वभित्र पर्छ कि पर्दैन? पर्छ भने हरेक वर्ष ग्राभेलले मात्रै खाल्टो खाल्टोमा अलिअलि एक एक साबेल हाल्दै जाने हो कि त्यो बाटो एकदमै पूर्ण आफ्नो स्वामित्व अन्तर्गत रहने अथवा आफ्नो जिम्मेवारीभित्र रहने कालिका र महानगर जोडिने बाटोलाई व्यवस्थित गर्नुपर्छ कि पर्दैन? त्यसको कार्ययोजना खोइ? यी लगायत पूर्व कार्यक्रमहरूमा अलिकति भन्छु। हाम्रो त्यसमा अहिले उहाँले खानेपानी समस्या जोड्नु भएको छ। जुटपानी खानेपानी पछाडिको विकल्प अथवा त्योभन्दा पहिलाको उत्तम विकल्प मुजुवा बुलबुले खानेपानी थियो। त्यो पूर्ण रूपमा उहाँहरूले क्रसर व्यवसायीलाई ठेक्का दिँदाखेरि त्यसको मूल सुकेर भाँसिएर अर्को बोरिङबाट पानी हाल्ने योजना भनेर भन्नुभएको थियो। त्यो त्यसै अल्पत्र भएर अहिले जीर्ण छ, पानी आउँदैन। त्यो पानी सुक्यो भने हामीले पानी खान पाउँदैनौँ। तर त्यो समितिमा भएको रकम कति थियो? हरेक एउटा घर त्यहाँ निर्माण भयो भने 17-18 हजार लिन्थ्यो, सँगै मासिक शुल्क पनि बुझाइन्थ्यो। त्यो पैसा कसरी प्रयोग भएको छ, नगरपालिका अथवा वडा कार्यालयले कसले नियमन गरेछ, त्यो कुरा अहिलेसम्म हामी उपभोक्तालाई जानकारी छैन। सँगसँगै त्यो हाम्रो नहर तथा सिँचाइ योजनाको पनि बजेट त्यस्तै अल्पत्र छ। विभिन्न दातृ निकायहरूले दिएको बजेट कसरी प्रयोग हुन्छ, कति बाँकी छ, यस्ता कुराहरू कहिल्यै पनि सार्वजनिक रूपमा उपभोक्तामा ल्याइँदैन। साधारण सभा पनि कतिखेर हुन्छ र कतिखेर सकिन्छ थाहा हुँदैन। यस्तो खालको अलिक गैर जिम्मेवार टाइपको गतिविधि गर्ने सङ्घ संस्थालाई नियन्त्रण गर्नका लागि म नगरपालिका र वडा कार्यालयलाई अनुरोध गर्दछु र मैले सोधेका प्रश्नहरू र त्यसका कार्यान्वयनमा।
म नारायण प्रसाद पुडासैनी, कालिका नगरपालिका वार्ड नम्बर 6 प्रगति टोल विकास संस्थाको अध्यक्ष। विषयहरू धेरै उठिसके र प्रगति विवरणमा पनि कतिपय उत्तर अगाडि आएको हो कि जस्तो लाग्छ। जस्तो प्रगति टोल विकास संस्था अन्तर्गत 2077-78मा ठेक्का भएको बाटो, त्यसमा 23 लाख रुपियाँ बजेट विनियोजन भएको थियो कालिका नगरपालिकाबाट र अहिलेसम्म त्यो बजेट नगरपालिकाको खातामै बस्छ, ठेकदार कहाँ बस्छ थाहा छैन। अब धुलो र धुवाबाट रोगीको चाहिँ सङ्ख्या बढेर हस्पिटल जाने काम चाहिँ बढेको छ। अब यस्तो किसिमको ठेक्का प्रणाली कहिलेसम्म रहन्छ कालिका नगरपालिकामा? यसको चाहिँ सही उत्तर पाए भने आभारी हुने थिएँ। र साथै अर्को एउटा क्वेसन राख्न चाहेँ मैले। बुङखरेबाट पीडित हामी चारवटा वार्डहरू चाहिँ असाध्यै पीडित छौँ। अब यसले अहिले एकजना साथीले भन्नुभयो मृत्यु भएन भन्नुभएको थियो। यो हाम्रो एउटा चाहिँ पहिलाको समितिले काम गर्दाखेरि 5 जनाको मृत्यु भएको समेत तथ्याङ्क हामीले तयार गरेर चाहिँ पेस गरिसकेका छौँ पटक पटक गरेर। र यसलाई व्यवस्थापन गर्नको लागि नगरपालिकाले के कस्तो भूमिका रच्नु भएको छ र यदि त्यसलाई यहाँको चारवटा वार्डका बासिन्दाले के सहयोग गर्नु।